यो फटाइदियो
को तपाईँ फटायो कि म फटायो भन्ने कुरा आयो यहाँनिर बाबा।
अहिले
किन भन्नु न, किनभने तपाईँ जब जब राष्ट्र संस्थाको चाहिँ मुद्दा उठ्दै गर्छ, जब जब देशमा चाहिँ जनताहरू जागृत हुन्छ, तब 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 तपाईँ यहाँ आउनुहुन्छ। के का लागि आउनुहुन्छ? शक्तिपीठहरूको चाहिँ भित्र प्रश्नलाई यो भेष भगवानका लागि म नमन गर्छु। त्यस पछाडि म दुई चारवटा जिज्ञासा बाबाप्रति राख्न चाहन्छु, जुन जिज्ञासा समग्र मुलुकमा खड्किरहेको अवस्था र बाबासँग सम्बन्धित अवस्था हो। त पहिलो जिज्ञासा या प्रश्न भनौँ, बाबालाई त मैले 64 सालदेखि अनवरत रूपमा केही वर्ष मैले सेवा गरेँ, सुरक्षा गरेँ त्यतिखेरको अवस्थामा। त्यसपछि हाम्रो बिछोड भयो, केही समय म पनि राष्ट्रको लागि लाग्दै गएँ, हजुर पनि आफ्नो साधनामा आफ्नो काममा लाग्दै गरिबक्सियो। त अहिले हजुरलाई यो म संस्थागत रूपमा एउटा राष्ट्र बोलिरहेको छु, जुन राष्ट्रका विद्यमान समस्यामा हजुरलाई यहाँ नेपालमा पहिले जस्तो छैन। पहिले जुन बेला आउनुहुन्थ्यो त्यो बेला अब कालीबाबा आउनुभयो, नेपालको भूमिपुत्र आउनुभयो, सालनालगढीको भूमिको रक्षा गर्नको लागि एउटा सिद्ध पुरुष आउनुभयो, जब अब भनेर हामीले आशा ठुलो गरेका थियौँ र हिन्दू अधिराज्यको लागि। त अहिले हुँदै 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 यति टाढा भयो दूरी कि बाबा विवादमा पर्नुभयो। अहिले नेपालमा ठुलो विवाद छ। अब पहिलो प्रश्न यहाँबाट गर्छु कि यो उसमा यो गुहेश्वरीको खड्ग निकाल्दाखेरि, गुहेश्वरीको खड्ग निकालेर बाबाले चलाउनु भयो, त्यसको प्रतिक्रिया योगी आदित्यनाथले के भनेर दियो भनेदेखि राजा र चारवटा पीठाधीश बाहेक कुनै पनि मतलब नेपालका शक्तिपीठहरूमा छिर्न पाइँदैन, काली बाबा छिर्यो राम्रो काम भएन भन्दा हजुर के भन्नुहुन्छ सर्टकटमा एकदम?
त्यो तपाईँहरूको सोच अरू तपाईँहरूको विचार चाहिँ अलग हो।
मेरो होइन, यो देशको।
मैले देशको होइन, त्यो खड्ग मैले छोएकै थिएन। खड्गदेखि दुई हात पर म बसेर मैले हात जोडेको थियो।
अच्छा,
अब त्यो चाहिँ तपाईँहरूको त्यो सोच्नु नै र तपाईँहरूको यो विचारले गर्दा यो अति नै तपाईँहरूको निन्दकीय हो।
हजुरलाई दुःख लागेको छैन यसमा?
मलाई किन
यसको प्रतिक्रिया हजुरले थाहा पाउनु भएन नि? यहाँ कालीबाबाले यस्तो गर्नुभयो, नेपाल खड्ग चलाउनु भयो भने यहाँ बहुत ठुलो विवाद भयो, त्यसमा हजुरले केही भन्नुभयो भन्नु भएन?
ए त्यस्तो
बिचमा नेपालीहरूलाई सन्देश छोड्नुभयो छोड्नु भएन?
मैले त्यसको खण्डन गरिरहेको छु।
खण्डन गर्नुभएको छ, ठिक छ।
तपाईँ गर्नुहोस्,
अर्को प्रश्न, हजुरलाई 2064-65 सालमा यहाँबाट गणतन्त्रले वादीले उपलब्ध गराइदिएको हेलिकप्टरबाट पिताजीको स्वर्गवास हुँदाखेरि हजुर पहाड जानुभएको थियो। पहाड जाँदाखेरि एउटा स्कुलमा हजुरले चाहिँ 1 करोड रुपियाँ दिन्छु भनेर चाहिँ आइसकेपछि भन्नुभएको थियो, मैले अगाडि म साँच्ची छु, त्यो हजुरले दिनु उपलब्ध गराउनु भयो गर्नु भएन?
तपाईँले यस्ता चिजहरू तपाईँले सोध्न मिल्दछ त?
चौथो प्रश्न, बुझेँ, चौथो प्रश्न, तेस्रो प्रश्न, यो राष्ट्रियताले अहिले विवादमा सोधेको, मैले आफ्नो व्यक्तिगत मैले सुरुमा यस
तपाईँले ये चिजहरू तपाईँले सोध्न मिल्दैन। मैले सुन्नु, मैले 11 लाख रुपियाँ सुन्नु, मैले 11 लाख रुपियाँ दिन्छु भनेको तपाईँको यो मिडियामा बोल्दिनँ, म बोल्दिनँ।
होइन, ठिक छ। दोस्रो
तपाईँको फटाइको मिडियामा बोल्छु।
कुरो सुन्नु, फटाइ मिडिया नभन्नु होला, को तपाईँ फटायो कि म फटायो भन्ने कुरा आयो यहाँनिर बाबा।
फटाइ मिडिया त यो फटाइदियो अहिले
किन भन्नु न, किनभने तपाईँ जब जब राष्ट्र संस्थाको चाहिँ मुद्दा उठ्दै गर्छ, जब जब देशमा चाहिँ जनताहरू जागृत हुन्छ, तब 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 तपाईँ यहाँ आउनुहुन्छ। के का लागि आउनुहुन्छ? शक्तिपीठहरूको चाहिँ भित्र प्रश्नलाई यो कुरोमा जवाफ दिनुहोस् त।
के यो तपाईँको यो घरको प्या हो?
त्यसरी बोल्नु, त्यसरी साधु सन्तले बोल्ने भाषा मलाई त राम्रो लागेन बाबा।
प्या हो? किन यो बोल्ने प्रश्न गर्ने हो?
होइन, मैले आफ्नो व्यक्तिगत भाषा बोलेको छैन, यो भाषा भनेको यो जनताको भाषा हो।
अहिले किन प्रश्न गर्नु?
मैले सुरुमा भनेको थिएँ, यही जुन कुरा म बोलिरहेको छु त्यही कुरा भनेको कुरो हो बाबा।
जनताले के भन्यो? जनता यस्ता चौडा लबडा चौडा के यो
दिनुहुन्न अब
तपाईँको यो तपाईँको के प्रश्न हो?
यो मैले प्रश्न होइन, मलाई जब मिडियामा यो सबैले प्रश्न गरिरहेका छन् बाबा, त्यही भएर नभएर मैले सोधिरहेको छु, कुरा नभएर सोधिरहेको छु।
के तपाईँको घर हो यो? यो घर हो तपाईँको? यो तपाईँको घर हो?
देश हो, देश बोलिरहेको छु, म देश बोलिरहेको छु बाबा, म देश बोलिरहेको छु।
यो घर हो? के यो घरमा तपाईँको घरमा
तपाईँ यसरी बुझिदिनु पर्यो, म राम भण्डारी देश बोलिरहेको छ, देश बोलिरहेको छ, देश बोलिरहेको छ भनेर सोधिरहेको छु क्या।
यो डिलिट गर्नुहोस्।
जुन प्रश्नहरू छ नि।